गाइज, यो घरमा अहिले कोही पनि छैन, म मात्रै छैन होइन। केटी मान्छेको आवाज सुनिरहेको छ नि। हाम्रो घरमा भूत आउँछ, भूत।
ए, मलाई भूत भन्नुभएको?
अहिले चाहिँ नि एक्जाम बिग्रेर आएर पुरै चिलमा ऊ।
अनि?
एलियोको हेयरकट हेर्नुहोस् गाइज यहाँ। ए, अब समर हो नि त नि होइन। 82,500 आयो गाइज पोस्ट बक्स अफिसमा। यो गाइज अमेरिकादेखि पठाएको गाइज यो पोस्ट बक्स अफिसमा। ओके,
दारू नपुगेको, अझ दारू नपुगेको।
यो चाहिँ गाइज तरकारी हो है। यो तरकारी पनि क्याप्सुलमा आउँछ कि यसरी।
अनि स्मारक भनेको को हो अरे भनिदिनु न त्यहाँ भ्लगमा।
चट्टै यो यसरी यहाँ राख्यो अनि बच्चाहरूले लाइक यसको अग्लो पनि हुन्छ कि यसरी। Hello guys, welcome back to my channel again. सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला है, एकदम मस्त हुन्छ होला, सस्तो हुनुहुन्छ होला है। म चाहिँ गाइज है आज के बार हो नानी? आज ट्युसडे हो। आज ट्युसडेको दिन रहेछ गाइज। मेरो बच्चा चाहिँ एक्जाम दिएर आइसकेको छ यहाँनिर होइन। सेलिनको चाहिँ 12को एक्जाम चल्दैछ यहाँनिर। अहिले चाहिँ नि एक्जाम बिग्रेर आएर पुरै चिलमा ऊ।
अनि?
अनि आज नेपालीको एक्जाम थियो अरे क्या।
गाइस, म हेल्थलाई नेपालीमा के भन्छ भने म 10 मिनटसम्म सोच्दै बसेको।
ए, अनि 10 मिनट त सक्यो त। अनि त्यसपछि के लेख्यो तिमीले एक्जाममा?
त्यसमा मैले लेख्दै लेखेन।
सो गाइज, नेपाली त मेरो पनि एकदम नराम्रो थियो गाइज, एकदमै नराम्रो थियो मेरो पनि नेपाली। I think मेरो पनि नेपालीमा 32 आए पास हुन्थ्यो हाम्रो टाइममा, 33 आएको जस्तो लागेको थियो मेरो, त्यस्तै समथिङ के थियो। मलाई जहिले पनि मसँग एउटा सब्जेक्टमा फेल हुन्थ्यो क्या म जहिले पनि स्कुलमा हुँदाखेरि, त्यो चाहिँ नेपाली हुन्थ्यो कि हाम्रोमा एउटा नेपाली, एउटा सब्जेक्ट चाहिँ नेपाली र ब्याकग्राउन्ड भन्ने हुन्थ्यो। जहिले पनि एउटा सब्जेक्टमा फेल हुन्थ्यो, त्यो नेपाली हुन्थ्यो क्या। अरूमा चाहिँ फेरि सबैमा खतरा स्कोर आउँथ्यो नि मेरो त। ओके, सो गाइज, अर्को एउटा कुरा चाहिँ के भन्दा, एलियो यहाँ त, यहाँ त एलियो, एलियो यहाँ। एलियोको हेयरकट हेर्नुहोस् गाइज यहाँ। ए, अब समर हो नि त नि होइन। समर भएको रिजनले गर्दाखेरि यिनीहरूको चाहिँ अस्ति यो सन्चो पनि थिएन यसलाई, अनि त्यो कपाल यसरी काटिदिएको। एलियो एकछिन आऊ त, एकछिन ल। ए, यहाँ हेर्नु त्यसको कपाल। भयो ल, भयो ल, हेर तिमीले हेर भनेको मात्रै। तिमी त अहिले यस्तो देखिरहेको छ। खै, एकछिन, एकछिन, एलियो यस्तो देखिरहेछ। न न एल्फीलाई बोलाएको छैन मैले। एलको कपाल हेर्नु न गाइस, एलको कपाल यस्तो बनाइदिएको। ओके गाइज, फाइनली आज चाहिँ मलाई चाहिँ होइन इभो स्टोरले कल गर्यो होइन, त्यो डिस्प्ले उनीहरूसँग आयो अरे। आज चाहिँ फाइनली मेरो फोनको डिस्प्ले चेन्ज हुने भयो ल गाइज ल। अब गएर चाहिँ म पुरा डिस्प्ले चेन्ज गर्छु। अनि त्यो पछि एक ठाउँमा अर्को एक ठाउँमा जानुपर्ने छ जोनको कामले गर्दाखेरि। त्यो चाहिँ कस्तो भन्दा पोस्ट बक्स अफिसमा गाइज पहिला पनि एकचोटि जोनले सामान पठाएको थियो, आएन क्या। त्यो सामान कहाँ पुग्यो भने थाहा भएन। तपाईँहरूलाई अस्ति मैले भन्न त भ्लगमा भनेको थिएँ है, one of the cheapest way to send सामान भनेर भनेको थिएँ मैले। जोनले लास्ट टाइम पठाएको सामान आउँदै आएन क्या। अनि यसपालि पनि फेरि उसले पठाएको छ सामान, आयो कि आएन भनेर फेरि चेक गर्न जानुपर्ने छ, त्यो एउटा चाहिँ त्यो हो। अनि यस गाइज, मेन काम चाहिँ आजको भ्लगको लागि चाहिँ फाइनली मेरो फोनको डिस्प्ले चेन्ज हुने भयो गाइज। अनि गाइज तपाईँहरू सोध्नुहुन्छ होइन, I don't know, weather एकदम ग्लोमी छ, काठमाडौँ एकदम पोल्युटेड छ नि त, अनि त्यो भएको रिजनले गर्दा नै हो कि के हो, मलाई यस्तो नजिया भइरहेछ गाइज होइन। लाइक त्यो टाउको दुख्ने, भमिट आउला जस्तो हुने। ए होइन नि, यो त वेदरले गर्दा होइन नि। ओ सिट, हिजो राति दारू खाएको थिएँ मैले, बिचरा हेर वेदरलाई दोष दिइरहेको रहेछ। But then it could be एउटा रिजन चाहिँ उस पनि हो, वेदर पनि हो, तर मेबी ह्याङओभर पनि होला। प्लस आज काम एकदम सेड्युल टाइट थियो, अनि कामको काम भएर पनि होला। Could be both. हिजो पनि गाइज मस्ती गऱ्यो मैले, खासै धेरै काम गरेन। अनि अस्ति पनि साइक्लिङ गयो, खासै धेरै काम गरेन। त्यसको अगाडि दिन त गाइज स्याटरडे थियो, त्यो पनि काम गरेन। 3 दिनभन्दा काम नगरे, आज अलिकति बेसी काम थियो क्या, त्यो रिजनले गर्दा नि होला, could be. A guys, finally छ अरे डिस्प्ले छ अरे है। किन भन्दा मलाई हिजो बोलाएको रहेछ खासमा, आज होइन रहेछ। अनि एक दिन ढिलो भएको रहेछ, के नै हुँदैन। अस्ति पनि त मलाई उनीहरूले 2 दिन बोलाएर फिर्ता पठाएको नि त नि है। यहाँ झम्सीको इभो स्टोर हो, मलाई लाग्यो सर्भिसिङ सेन्टर हो यो है, सर्भिसिङ सेन्टर। यहाँ चाहिँ प्रायः जसो त्यो डिस्प्लेहरू चेन्ज गर्ने, फोनहरू बिग्रेको बनाउने ठाउँ चाहिँ हो गाइज यो चाहिँ। तर यहाँ पनि सामानहरू बेच्नु त बेच्नुहुन्छ होला। ओके गाइज, अहिले चाहिँ फोन बन्नलाई भनेर छोडिदिएको छ मैले इभो स्टोरमा। अनि मेरो टोटल बिल चाहिँ गाइज 82,000, एकछिन है, 82,500 आयो गाइज। त्यो 82,500 चाहिँ के के को हो चाहिँ म अहिले इभिनिङमा फोन आउँछ नि गाइज, त्यो फोन आइसकेपछि म आजको लाइक यो बिल के के को थियो भनेर चाहिँ म त्यो बेला देखाउँछु ल, सामानहरू देखाउँछु। अब मसँग सबै सामान आइसकेको छैन नि त होइन, त्यो रिजनले गर्दाखेरि ल इभिनिङमा देखाउँछु त्यो बिल के के को आयो भनेर। अहिलेको लागि चाहिँ गाइज हामी पोस्ट बक्स अफिसमा जोनको सामान आयो कि आएन हेर्न जाउँ है त। ओके, हामी आइपुग्यो पोस्ट बक्स अफिसमा। यो गाइज कति पिक पिक गरेको झन्डैले उडाइदिएको मलाई। यो guys District Post Office of Lalitpur हो है। हामी ललितपुरवासी हो नि त नि, त्यही भएर। कस्तो क्युट छ गाइज यहाँको त। मैले दुईचोटि कि तिनचोटि देखाइसकेँ यो पोस्ट बक्स अफिस मेरोमा। एकछिन सोध्न जाउँ ल।
हजुर हजुर,
यो कति नम्बरको हो? ए
यता हेर्नु न हजुर, कति नम्बर हजुरको,
हजुर, यो कति नम्बरको हो?
कति नम्बर पोस्ट हो त भन्नु, 22 हो कि क्या हो?
त्यो 22 होला।
22 हो नि त हजुर यो।
नेपाली पढ्न आउँदैन मलाई।
हजुर चाबी ल्याउनु भएको छ होइन?
यो हो चाबी।
यो त कहाँ हुन्छ हजुरको, यो होइन नि।
ल ठिकै छ ल, 22 नम्बर चाबी।
22 है।
के को चाबी बोकेर आएछु मैले?
यो के को चाबी लिएर आउनुभयो? आजलाई म चिठी र त भनी हेरेर दिन्छु।
हुन्छ, 22 नम्बर।
यहाँ लिनुहोस्, यो चाबी चाहिँ राख्नुहोस्, म हेरिदिन्छु 22 नम्बरको।
हुन्छ ल,
अर्को पहेँलो चाबी हुन्छ कि एउटा हजुरको?
पहेँलो चाबी हुन्छ हो, म नेक्स्ट टाइम आउँदा लिएर आउँछु ल। मैले कुन चाहिँ चाबी, के को चाबी बोकेर आएछु त यो?
है
सामान छ त्यहाँभित्र 22मा?
22मा छ कि छैन हेरौँ हजुर। 22मा एउटा चिठी छ,
एउटा चिठी छ। ए हुन्छ ल, किताबहरू आएको छैन है?
किताबहरू आइपुगेको छैन, आए बस्छ तपाईँको यहाँ।
छैन। ए हुन्छ ल, ए हुन्छ ल, म नेक्स्ट टाइम आउँदा लिएर आउँछु।
चाबी चाहिँ अर्को छ है हजुर। यो।
यो गाइस खोलेर देखाउँछु है तपाईँलाई म गाडीमा। एउटा कुरा चाहिँ के कुरा थाहा भयो भन्दा गाइस, यो सेकेन्डचोटि सामान पठाएको थियो नि त जोनले, फर्स्टचोटि सामान पठाउँदाखेरि चाहिँ आएको थिएन क्या। यो चाहिँ फर्स्टचोटि पठाएको सामान रहेछ भने थाहा भयो मलाई। सेकेन्डचोटि पठाएको चाहिँ बुक्सहरू थियो, त्यो अझ पनि आएको छैन रहेछ। भनेपछि post box office is working, तर एकदम टाइम लाग्ने रहेछ भनेर चाहिँ थाहा भयो। जोनले फर्स्टचोटिमा चाहिँ के पठाएको रहेछ हेरौँ है त। फर्स्टचोटि उसले के पठाएको रहेछ। यो चाहिँ गाइस धेरै पैसा पर्दैन क्या, धेरै पैसा पर्दैन, थोरै पैसाकोले। यो खोल्दैछु ल गाइस, म एकछिन खोल्दैछु। यो गाइस अफ्रिकाको फोटो हो, मेरै फोटो। यो फोटो पछाडि के लेखेको रहेछ? गिटार सेन्टर, गिटार होइन ए यो फोटो कहाँ कहाँ खिचेको भनेर लेखेको रहेछ कि उसले। यो चाहिँ गाइज म 2020मा होला, 20 4 वर्ष 5 वर्ष अगाडि अफ्रिकामा जाँदाखेरि म एकचोटि अफ्रिकामा चाहिँ गाइज एक्लै गएको थियो। लाइक म एक्लै जाँदाखेरि चाहिँ म त्यस्तै 3 महिना जति बसेर आएको थियो। अनि मलाई अफ्रिका एकदमै मन परेको थियो गाइज। अब म फेरि जान्छु होला गाइज अफ्रिका, कहिले चाहिँ थाहा छैन, बट फेरि जान्छु होला। I love Africa. अनि यो चाहिँ सेकेन्डचोटि म जोनसँग गएको थिएँ क्या, म केनियामा गएको थिएँ। यो केनियाको फोटो, केनियामा चाहिँ हामी कफी बनाउने ठाउँमा गएको थियौँ क्या, जङ्गलभित्र, त्यहाँकै फोटो रहेछ। अनि यो कहिले क्लिक भएको भन्ने रहेछ, अमेरिकादेखि पठाएको गाइज यो पोस्ट बक्स अफिसमा। ओके, यो गाइज पोस्ट बक्स अफिसको लागि तपाईँहरूलाई इन्फर्मेसन चाहिएको छ भने मेरो पहिलाको भ्लग हेर्दा हुन्छ। अनि यो पोस्ट बक्स अफिस चाहिँ किन राम्रो हुन्छ भन्दा एकदम सस्तो हुन्छ क्या गाइज, एकदम सस्तो सामान पठाउनलाई। ओ my God, मेरो सोसल ब्याट्री is dead, मेरो हेड is like हुन्छ नि, हेड लाइक यस्तो टाउको दुखिरहेको छ। ओके एनिवे गाइज, अब चाहिँ अन the way हामी, मेरो कान्छो छोरा स्कुलबाट आयो, उसलाई लिन जाँदैछौँ हामी है। अब उसलाई हामी मल अगाडि जान्छौँ, उसलाई लिएर अनि हामी घर जान्छौँ। अनि उसलाई घरमा ड्रप गरिदिएर म ब्याक टु वर्क हो। अनि यो इभिनिङमा चाहिँ यो सामानहरूको बारेमा के के सामानले गर्दा चाहिँ 82,000को बिल आयो भने चाहिँ म सामान इभिनिङमा खोल्छु है त। ओके, भर्खर 4 बजिरहेको छ नि त गाइज होइन, तर बेबीको चाहिँ भर्खर स्कुलको गाडीलाई कल गरेको थियो हामीले, के अरे बेबी चाहिँ आज अलिकति ढिलो हुन्छ अरे क्या आइपुग्नलाई। के अरे बेबीलाई चाहिँ स्कुल पछि बास्केटबलहरू खेल्न खुब रमाइलो लाग्छ कि, I think I don't know, maybe त्यही रिजन होला। आज 5 बजे आइपुग्छ र अब 1 घन्टा त कुर्न मिल्ने कुरा आएन, त्यही भएर चाहिँ 5 बजे फेरि लिन आउने। अहिलेको लागि चाहिँ I need to go back to work guys. वर्कमा जानुभन्दा अगाडि चाहिँ I think I need to eat something or like drink something, अलिकति एनर्जी ड्रिङ्क or यो हेडेक घटाउनलाई चाहिँ केही औषधि चाहिँ खानुपर्छ गाइज। मेरो त हिजो रातिको दारू नै होला। यो आवाज चाहिँ, यो चाहिँ बेबीको फोन गाडीमा छ क्या, बेबीको नोटिफिकेसन हो त्यो चाहिँ।
होइन क्या।
ओके गाइज, अहिले चाहिँ म घरमा हो होइन। घरमा चाहिँ किन आएको भन्दाखेरि काममा जानुभन्दा अगाडि यो औषधि खानलाई गाइज।
मैले रक्सी खाएर टाउको दुखाएर औषधि खान आएको गाइस।
होइन होइन, हाम्रो घरमा गाइज यो घरमा अहिले कोही पनि छैन, म मात्रै छैन होइन।
हो हो हो।
केटी मान्छेको आवाज सुनिरहेको छ नि, हाम्रो घरमा भूत आउँछ, भूत
ए मलाई भूत भन्नुभएको?
होइन नि। सो गाइज अर्को एउटा चाहिँ के हो भन्दाखेरि यो टाइलेनोल चाहिँ टाउको दुखेको बेला guys I would rather suggest you guys Tylenol than Cetamol, paracetamol.
टाइलेनोल चाहिँ नेपालमा चाहिँ पाउँदैन गाइज जस्तो लागेको छ, पायो भने चाहिँ बेस्ट हो। This is really good. यसको धेरै साइड इफेक्ट्सहरू पनि हुँदैन। मलाई चाहिँ गाइज प्यारासिटामोलले ग्यास्ट्रिक हुन्छ, थाहा छैन। म चाहिँ गाइज जहिले पनि दुइटा खाइदिन्छु किन भन्दा म पहिल्यैदेखि अलि औषधि धेरै खाने बानी छ मेरो चाहिँ। अनि एउटा क्याप्सुलले मलाई छुँदैन, त्यो रिजनले गर्दा चाहिँ टु। अनि यसको चाहिँ मलाई चाहिँ साइड इफेक्ट धेरै हुँदैन क्या। मलाई चाहिँ प्यारासिटामोल चाहिँ गाइज धेरै धेरै कुराको साइड इफेक्ट आउँछ क्या प्यारासिटामोलको चाहिँ। ओके, म पानी लिएर आउँछु है। सो गाइज, तपाईँहरूको पनि विदेशबाट कोही आउँदैछ भनेदेखि चाहिँ please ask them to bring this है टाइलेनोल। एकदमै राम्रो छ गाइज यो टाउको दुखेको औषधि चाहिँ। अनि मलाई जहाँसम्म लाग्छ गाइज होइन, मलाई यो टाउको दुखेको आज यस्तो ग्रम्पी चाहिँ हुनुको रिजन चाहिँ हिजो रातिको दारूले जस्तो लाग्यो। प्लस मैले गाइज खाना राम्रोसँग खाइरहेको छैन, त्यो भएर क्या। खाना नखाएको बेलामा चाहिँ गाइज भेजिटेबल्स खानुहोस्, टेक your vegetables.
दारू नपुगेको, अझ दारू नपुगेको।
यो चाहिँ गाइज तरकारी हो है, यो तरकारी पनि क्याप्सुलमा आउँछ कि यसरी।
अनि स्मारक भनेको को हो रे भनिदिनु न त्यहाँ भ्लगमा।
Shut up. Guys, यो घरमा भूतको आवाज आइरहेको सुन्नुभयो होला नि तपाईँहरूले। यो चाहिँ गाइज तरकारी हो, यो चाहिँ तरकारीको क्याप्सुल हो। खासमा यो एकैचोटिमा दुइटा खाए पनि हुन्छ, यो पनि खाइदिन्छु गाइज, मलाई अलिकति पुगेन क्या बडीमा।
आया, म त बिहानदेखि हाँसेको हाँसेको छु, मेरो स्टोरी हेऱ्यो भने आफै हाँस उठ्छ। Pretty good in history रे, अन्त स्मारक भनेको चाहिँ को? Oh God, please. उछाले मुझे उछाले।
ओके गाइज, मैले मेरो भेजिटेबल्स पनि खायो घरमा आएर है, अनि मैले टाइलेनोल पनि खायो। I should be good. काम टन्नै बाँकी छ गाइज, अस्ति 3 दिन भने त मैले राम्रोसँग कामै गरेन, त्यो रिजनले गर्दा। Okay, back to work. Okay guys, अहिले चाहिँ म ब्याक इन हाउस है, घर फर्किसक्यो गाइज। अघि त कामहरू पनि थियो थुप्रै, कामहरू सकाएँ। अनि अहिले चाहिँ गाइज अघि म तपाईँहरूलाई भनेको थिएँ त्यो भिडियोमा 82,000 चाहिँ 82,500 चाहिँ के को लागेको रहेछ भनेर क्या, यो चिजबिजहरूमा क्या। यो क्यामेराको गाइज छ नि, यो क्यामेराको डिस्प्ले चेन्ज गर्नलाई चाहिँ मैले 68,000 पे गरेको थिएँ गाइज होइन, ठ्याक्कै 68,000। अनि यसको टेम्पर ग्लास पनि हालेको छ हाल्न चाहिँ, तर टेम्पर ग्लास पनि उनीहरूले मलाई फ्रीमा गरिदियो होइन। त्यो पछि यो चाहिँ अनि फोनको केस गाइज, एउटा फोनको केस पनि लिएको थिएँ मैले। यो फोनको केस चाहिँ 8,500 हो, या 8,500 ठ्याक्कै यसको यो फोन केसको चाहिँ। अनि त्यो भएर चाहिँ अलिकति महँगो पर्ने गयो क्या, 68,000 मात्रै भएको थियो, तर 82,000को बिल कसरी आयो भनेर भनेको थिएँ नि त नि। मैले एउटा यो पनि किनेको थिएँ क्या, वान अफ अब चाहिँ सेक्सी भयो, ब्रान्ड न्यू। अब चाहिँ देखि चाहिँ गाइज कभर हालेर हिँड्छु म, ए ठ्याक्कै कभर हालेर हिँड्छु अबदेखि चाहिँ। त्यो आइफोनको डिस्प्ले फुट्यो भन्दा गाइज नमिठै छुन लाग्ने रहेछ, नमिठै। अनि अर्को एउटा किनेको चाहिँ गाइज मैले यो हो क्या, यो स्ट्यान्ड किनेको थियो होइन। यो चाहिँ मैले बच्चाहरूलाई भने किनिदिएको हो। यो चाहिँ फोनको स्ट्यान्ड हो होइन, यो चाहिँ फोनको स्ट्यान्ड हो। फोनको स्ट्यान्ड एज लाइक बच्चाहरूलाई आजकल अब उनीहरू सोसियल मिडियामा छ नि त नि, कन्टेन्ट बनाओस्, कन्टेन्ट बनाउन सजिलो होस् भनेर चाहिँ मैले किनिदिएको हो क्या यो। यो चाहिँ गाइज कुल चाहिँ कुलै छ, this is very cool. कस्तो भन्दाखेरि तपाईँहरूले होइन सजिलो क्या, चट्टै यो यसरी यहाँ राख्यो अनि बच्चाहरूले लाइक यसको अग्लो पनि हुन्छ क्या यसरी, अनि सजिलो हुन्छ क्या बच्चाहरूलाई भनेर बनाइदिएको कि अलिकति मोटिभेट होस् भनेर मेरो बच्चाहरूलाई पनि सोसियल मिडियामा अलिकति। प्लस कहिले कहिले मैले पनि युज गर्न पाएँ गाइज यो चिज त है। अनि यो चाहिँ रिमोटले चल्ने चिज हो क्या, अनि this is very comfortable. यो रिमोट चाहिँ अहिलेको लागि चाहिँ यहीँ हालिराखौँ है, यहाँनिर ठ्याक्क रिमोट पनि छ क्या। यही चिजले गर्दा I think यसको 7,000 कि 8,000 तिरे होला कि कति, I don't know कति तिरे मैले यसको 6,000 होला कति हो यसको पैसा यहीँतिर होला। यहाँ रहेछ ठ्याक्कै 6,000 रहेछ, त्यही भएर चाहिँ महँगो पऱ्यो है, 82,000 पुग्यो। सो ओके गाइज, ल आजको मेरो दिन प्रिटी मच यस्तो नै थियो। अनि रिसेन्ट टाइममा अलिकति बिजी भएको रिजनले गर्दा गाइज अलिकति भ्लगहरू लामो बनाउन पाइरहेको छैन। I hope मेरो दिन प्रिटी मच यस्तो नै थियो गाइज, जतिखेर टाइम भयो म त्यतिखेर भ्लग बनाएर अपडेट गरिरहेको हजुरहरूलाई। I hope तपाईँहरूलाई आजको भ्लग राम्रो लाग्यो होला। प्लिज कस्तो लाग्यो कमेन्ट चाहिँ गरिदिनुहोस् होला सबैजनाले है। भिडियोमा कमेन्ट कस्तो भयो, भिडियो आजको दिन कस्तो भयो मेरो, कस्तो लाग्यो तपाईँहरूलाई, के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् होला। हजुरहरूलाई म भोलिको भ्लगमा भेटौँला है त। धेरै धेरै माया, गुड नाइट गाइज सबैजनालाई।